जय मसीह अनि ख्रीष्ट अभिवादन। आज बिहिबार नोभेम्बर 27 तारिक मङ्सिर 11 गते। आजको शीर्षक रहेको छ, तपाईको दोस्रो अवसरलाई नफाल्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, एक क्षणका लागि कल्पना गर्नुहोस्, कसैलाई एउटा अङ्ग प्रत्यारोपण गरियो र त्यसले उसको जीवन जोगायो, अद्भुत कार्य भयो, तर त्यसपछि पनि उसले पहिल्यै जस्तै त्यही खराब जीवनशैली कायम राख्यो, जसका कारण उसका आफ्नै अङ्ग नष्ट भएर गयो भने यो कतिको मूर्खता हो, होइन र? हामीलाई कल्पना गर्नै पर्दैन। जर्ज बेस्ट एक प्रसिद्ध आइरिस फुटबलर 2002 मा मदिरा दुरुपयोगका कारण कलेजो गम्भीर रूपमा क्षतिग्रस्त भएपछि कलेजो प्रत्यारोपण गरियो। दोस्रो मौका पाएपछि पनि उनले मदिरा सेवन त्यागेनन् र अन्तत केवल 3 वर्षमै धेरै स्वास्थ्य जटिलताका कारण उनको मृत्युवरण भयो। थोरै सोच्दा नै थाहा हुन्छ, त्यो निरन्तर मदिरा सेवन पूर्ण रूपमा निरर्थक र आत्मघाती थियो। तर कहिलेकाहीँ हामी स्वयंले पनि त्यही काम गरिरहेका हुन्छौँ, होइन त? 1 पत्रुस 2:24 पदमा यसो लेखिएको छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। येशूले जान जानी आफ्नो जीवन बलिदान दिनुभयो ताकि हामी पापबाट मुक्त भई धार्मिकताको मार्गमा चल्न सकौँ। एकपटक उद्धार पाई जीवनमा दोस्रो अवसर प्राप्त गरेका हामीले किन फेरि पापतर्फ फर्किन चाहने? के हामी साँच्चीकै जर्ज बेस्ट जस्तै आफ्नै अनन्ततासँग खेलवाड गर्न चाहन्छौँ? चार्ल्स स्पर्जनले भने झैँ पापले हाम्रा उद्धारकर्तालाई मार्यो, हामी कसरी त्यससँग मित्रता गाँस्न सक्छौँ? प्रिय मित्रहरू, क्रुसमा येशूले हाम्रा पापहरू बोकेर मृत्यु स्वीकार्नुभयो ताकि हामी पापबाट टाढा भई धार्मिकताको निम्ति जिउन सकौँ। उहाँका चोटहरूद्वारा हामी निको भएका छौँ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।